जो गुब्बारा फूल जाता है वो फूटता जरूर है। जो गुब्बारा फूल जाता है वो फूटता जरूर है। जो बर्तन बना है मिट्टी से वो बर्तन टूटता जरूर है। पाप का घड़ा भी जब भर जाता है प्यारे, आज नहीं तो कल वो फूटता जरूर है। नमस्कार साथीहरू, मेरो YouTube channel more watch more लर्नमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज यो भिडियोको माध्यमबाट जुन प्रसङ्ग लिएर तपाईहरू समक्ष प्रस्तुत भएको छु, यो प्रसङ्ग अलिकति दुखद पनि हो र यो भिडियोको माध्यमबाट समस्त दर्शक बन्धुहरूलाई म सावधान पनि गर्न चाहन्छु कि आँखा चिम्लेर कसैमाथि झट्टै विश्वास गर्नु हुँदैन। आँखा खोलेर काम गर्नुपर्छ ताकि भविष्यमा कसैले तपाईसित विश्वासघात गर्न नसकोस्। र यो भिडियोमा मैले जीवन बीमा कम्पनीको नाम, बीमा कम्पनीका शाखा प्रमुखको नाम, अभिकर्ताको नाम र बीमितको नामलाई मैले गोप्य राखेको छु। तर यो घटना एकदमै सत्य घटना हो र यो घटना पोखराको घटना हो र अहिले हाल फिलहाल घटेका यो घटना हो र यसै घटनाको बारेमा तपाईलाई विस्तारपूर्वक बताउनेछु। साथीहरू, घटना यस प्रकार छ। अहिले हाल फिलहाल केही दिन भयो, एक महिना पनि भएको छैन, साउदीबाट एकजना महानुभावले मलाई वाट्सएप गर्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा कल गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि सर, बिमा सम्बन्धी केही जानकारी तपाईँको माध्यमबाट प्राप्त गर्न सक्छु? त मैले भने अफकोर्स, तपाईँलाई बिमा सम्बन्धी केही जिज्ञासा छ, केही प्रश्न छ त ढुक्क भएर तपाईँ सोध्नु सक्नुहुन्छ। त्यो महानुभावले भन्नुभयो कि सर, बिमा कम्पनीका अभिकर्ता बन्नुको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, अभिकर्ता बन्नुको लागि कति पढे लेखेका हुनुपर्छ र अभिकर्ता बनिसके पश्चात के त्यो अभिकर्ताले आफ्नै कोडबाट आफ्नै बिमा गर्न पाइयो र आफ्नो कमिसन आफै खाने पाइयो? त मैले भने हो सर, नयाँ नयाँ अभिकर्ता बन्नुहुन्छ नि, यदि कुनै मानिस नयाँ नयाँ अभिकर्ता बन्नुहुन्छ नि त त्यो नयाँ अभिकर्ता आफ्नै कोडबाट आफ्नै जीवन बिमा गर्ने पाउनुहुन्छ र त्यसको कमिसन त्यही अभिकर्तालाई प्राप्त हुनेछ। अब रह्यो अभिकर्ता बन्नुको प्रक्रियाको बारेमा जानकारी। अभिकर्ता बन्नुको लागि कमसेकम अहिले हाल फिलहाल एसएलसी पास भएको प्रमाणपत्र चाहिन्छ। यदि +2 पास भएका प्रमाणपत्र छ भने झन राम्रो। त्यसपछि नागरिकताको फोटोकपी चाहिन्छ र लेटेस्ट पिपी साइजको फोटो पनि चाहिन्छ र व्यक्तिगत जुन मानिसलाई अभिकर्ता बन्नु छ त्यो मानिसको व्यक्तिगत प्यान कार्ड नम्बर पनि चाहिन्छ। यी सम्पूर्ण डकुमेन्ट लिएर तपाई जुन जीवन बीमा कम्पनीको अभिकर्ता बन्न चाहनुहुन्छ त्यही जीवन बीमा कम्पनीको अफिसमा जानुस्, त्यहाँ शाखा प्रमुख हुनुहुन्छ र शाखा प्रमुखसित सम्पर्क गर्नुहोस् र उहाँलाई भन्नुहोस् कि सर, म्याडम, म तपाईँको बीमा कम्पनीको अभिकर्ता बनेर काम गर्न चाहन्छु र अभिकर्ता बनेपछि आफ्नै कोडबाट मलाई बिमा गराउनु छ। त जब मैले यो कुरा त्यो महानुभावलाई भने नि, त्यो महानुभावले के भन्नुभयो कि सर, मेरो घर कास्कीमा छ, पोखरामा छ र मेरो श्रीमती घरमै हुनुहुन्छ, पोखरामा हुनुहुन्छ। त मेरो श्रीमती पोखरामा रहेका एउटा जीवन बीमा कम्पनीमा जानुभयो अभिकर्ता बन्नुको लागि र त्यहाँ शाखा प्रमुख हुनुहुन्थ्यो। शाखा प्रमुखसित सम्पर्क गर्नुभयो त मेरो श्रीमतीले के भन्नुभयो कि सर, म तपाईँको बीमा कम्पनीको अभिकर्ता बन्न चाहन्छु र अभिकर्ता बनिसके पश्चात आफ्नै कोडबाट म आफ्नो बीमा पनि गराउँछु। त्यो शाखा प्रमुखले भन्नुभयो भइहाल्छ नि, झन् खुसीको कुरा हो, तपाईँ अभिकर्ता बन्नुहोस् र आफ्नो कोडबाट तपाईँ आफ्नै बीमा गराउनुहोस्, तर यसको लागि तपाईँलाई बीमाको फारम भर्नुपर्छ र तपाईँ कतिको बीमा गर्नु चाहनुहुन्छ, कति रकम तिर्नु सक्नुहुन्छ, त्यो बराबरको रकम तपाईँ यहाँ छोडेर जानुहोस्, मलाई दिएर जानुहोस्। र जब तपाईँ अभिकर्ता बन्नुहुन्छ, तपाईँको नाममा जब अभिकर्ताको कोड आउँछ त बल्ल तपाईँ आफ्नै नाममा आफ्नो बीमा गराउन सक्नुहुन्छ। अब शाखा प्रमुखले भन्नुभएको छ, शाखा प्रमुख जस्तो प्रतिष्ठित गरिमामय पदमा बसेका जब मानिसले यस्तो कुरा भन्नुभयो कि तपाईँ आफ्नो कोडबाट आफ्नो बीमा गर्न सक्नुहुन्छ, त उहाँको कुरालाई विश्वास गरेर मेरो श्रीमतीले बीमाको फारम भर्नुभयो, सही गर्नुभयो, लेप्सा लगाउनुभयो, नागरिकताको फोटोकपी दिनुभयो, फोटो दिनुभयो, सम्पूर्ण विवरण बीमाको फारममा भरिदिनु भयो र 50,000 भन्दा अलिकति बढी रकम शाखा प्रमुखलाई दिनुभयो कि सर यो रकम सुरक्षित राख्नुहोला र जब म अभिकर्ता बन्छु तब यो पैसा मलाई दिनुहोला, तब म बीमा गर्छु। त्यो शाखा प्रमुखले पनि विश्वास दिनुभयो कि तपाईँ ढुक्क भएर बस्नुहोस् कि जब तपाईँ अभिकर्ता बन्नुहुन्छ बल्ल यो पैसा तपाईँ काउन्टरमा बुझाउनुहोला। र मेरो श्रीमती घर फर्किनुभयो। त्यसपछि त्यो महानुभावले मलाई के भन्नुभयो कि सर, जोरका झटका धीरे से लगे, एउटा कहावत छ नि। मेरो श्रीमतीलाई धक्का, एकसमान धक्का तब लाग्यो कि जब उहाँलाई यो थाहा भयो कि मैले जुन रकम शाखा प्रमुखलाई दिएका थिए त्यो रकम बीमा कम्पनीमा बुझिसकेका छन्, मेरो नाममा बीमा भइसकेका छन्। यो कुरा सुन्ने बित्तिकै नै मेरो श्रीमती बीमा कम्पनीको अफिसमा जानुभयो र शाखा प्रमुखलाई भन्नुभयो कि सर, तपाईँले किन विश्वासघात गर्नुभयो? तपाईँले भन्नुभएको थियो कि जबसम्म म अभिकर्ता बन्दिनँ, जबसम्म मेरो नाममा कोड आउँदैन तबसम्म यो फारम र पैसा मैले सुरक्षित राखेको छु, त तपाईँले त मेरो नाममा बीमा गराइदिनु भयो। साथीहरू, शाखा प्रमुख, जीवन बीमा कम्पनीका शाखा प्रमुख जस्तो गरिमामय पदमा बसेका त्यो शाखा प्रमुखको जुन अभिव्यक्ति थियो नि, यति लज्जास्पद अभिव्यक्ति थियो कि एउटा सानो बच्चाले पनि सजिलै बुझ्न सक्छ कि यो मानिस एकदमै झुटो बोलिरहेछन्। त्यो शाखा प्रमुखले के भन्नुभयो कि के गर्ने, यो मेरो टेबलमा तपाईँको फारम राखिरहेको थिएँ, म बाहिर गएको थिएँ केही कामको लागि, अब कुन अभिकर्ता आउनुभयो र त्यो फारम बुझाइदिनु भयो, तपाईँको बिमा गराइदिनु भयो, सफाइ दिनुहुन्छ, निर्लज सफाइ दिइराख्नु भएको छ। अरे बाबा, तपाईँ बिमा कम्पनीका शाखा प्रमुख हुनुहुन्छ, तपाईँको अनुमति बिना कुन अभिकर्ताले बिमा बुझाउन सक्छ? र अर्को कुरा, पैसा त तपाईँसितै थियो नि, के पैसा बिना बिमा हुन्छ? पैसा तपाईँले नदिएसम्म बिमा कहाँसम्म हुन्छ? त जब पैसाको कुरा मेरो श्रीमतीले गर्नुभयो त त्यहाँ त्यो सरले के पनि भन्नु सक्नु भएन। त लास्टमा मेरो श्रीमतीले के भन्नुभयो कि ठिक छ, मेरो बिमा भयो, तर अब त्यो बिमा मेरो नाममा गर्नु पर्यो। म अभिकर्ता जब बन्छु, मेरो जब कोड आउँछ, अब 2-4 दिनमा मेरो कोड आइहाल्ला, त जब कोड आउँछ त्यो मेरो नाममा सार्नु पर्यो। त त्यहाँ शाखा प्रमुखले के भन्नुहुन्छ, हुँदैन, अब यस्तो मिल्दै मिल्दैन, एकचोटि जसको नाममा बीमा पास भइसकेका छन्, जुन अभिकर्ताको कोडको माध्यमबाट बीमा पास भइसकेका छन्, अब त्यो बीमालाई ट्रान्सफर गर्ने मिल्दैन, त्यो भन्नुभयो शाखा प्रमुखले। अब मेरो श्रीमतीले अब के भन्ने बाटै थिएन। त के यस्तो पनि हुन्छ कि मानिसको अनुमति बिना बीमा गराइदिने र बीमा गराए पनि के त्यो बीमा ट्रान्सफर हुन सक्दैन? त मैले त्यो महानुभावलाई भने कि सर, पोखराका जीवन बीमा कम्पनीका जुन शाखा प्रमुखले यो भन्नुभएको छ नि कि मेरो अनुपस्थितिमा बीमा बुझाइयो, बीमा गरियो भनेर, त्यो शाखा प्रमुख एकदमै बकवास गरिराख्नु भएको छ। त्यो शाखा प्रमुखको बदमासी हो। शाखा प्रमुखको अनुमति बिना बीमा कसरी बुझाइन्छन्? पैसा शाखा प्रमुखसित छन्, शाखा प्रमुखले पैसा किन दिनुभयो? र अर्को कुरा, यदि शाखा प्रमुखले पैसा दिएर आफ्नो चिनेका अभिकर्तालाई पैसा दिएर बीमा गराइदिनु भएको छ भने त्यो बीमा ट्रान्सफर हुन सक्छ। जब तपाईँको श्रीमती अभिकर्ता बन्नुहुन्छ नि, त तपाईँको श्रीमतीको कोडमा त्यो बीमा ट्रान्सफर हुन सक्छ, कमिसन ट्रान्सफर हुन सक्छ। र कमिसन त कुरै नगरौँ, अहिले भर्खर बीमा गरेको हप्ता 10 दिन मात्रै भएको थियो, कमिसन त लास्ट महिनाको लास्ट लास्ट महिनामा आउँछ नि, त यति चाँडो त कमिसन आउँदैन। तर शाखा प्रमुखले मानिरहेको छैन। साथीहरू, आज यो भिडियोको माध्यमबाट म समस्त अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु, यदि तपाईँको जीवनमा पनि यस्तो घटना भइरहेछ भने, तपाईँको बीमा अरू अभिकर्ताले बुझाइरहेछ भने, त तपाईँको यो अधिकार छ कि त्यो बीमा आफ्नो नाममा ट्रान्सफर गर्नु सक्नुहुन्छ। तपाईँ यसको लागि लड्न सक्नुहुन्छ कि मेरो बीमा अरू अभिकर्ताले कसरी लिन सक्छ। त जब बिमितले बीमा कम्पनीमा आएर जब यो भन्नुहुन्छ कि यो बीमा यो अभिकर्ताको नाममा गरिदिनु, त शाखा प्रमुखलाई यो भन्नै मिल्दैन कि बीमा ट्रान्सफर गर्ने मिल्दैन, मिलिहाल्छ। यदि एक महिना भित्रैको कुरा हो भने बीमा ट्रान्सफर गर्ने मिल्छ, कमिसन पनि ट्रान्सफर गर्ने मिल्छ। साथी।